Hello and good morning. तपाईँहरूलाई स्वागत छ next episode of Dhorpatan ride. म छु बुटवलमा, म रेडी हुँदैछु जानलाई। आज चाहिँ मेरो यहाँबाट ढोरपाटनसम्मको राइड हुन्छ बुटवलबाट। सो हामी बुटवलमा छौँ अहिले चाहिँ, म यहाँ बुटवल होटलमा छु होइन। So I'm packing my things अनि त्यसपछि निस्किन्छौँ हामी। अहिले चाहिँ म सामान मिलाउँदैछु। So we are getting ready. हिजो चाहिँ बेलुका बुटवल आएर बसेको थिएँ होइन, साथीहरूसँग भेटघाट भएको थियो। केटाहरू सुतिरहेछ, बिहानको 4 बजिरहेको। मेरो चाहिँ ढोरपाटन सोलो राइड हो, सोलो राइड हो। सो हामी चाहिँ ढोरपाटन जाँदैछौँ होइन। ए केही छैन त्यस्तो, एउटा गोप्रो क्यामेरा छ अनि बाइक, अब यसको बाइक चार्जर भइहाल्यो, चार्जरहरू छ, सामानहरू। यो रेनकोट बोकेको छु, चेस्ट माउन्ट बोकेको छु। यो चाहिँ मेरो हेलमेट LS2को पायोनियर 2। रुवा लाग्ला जस्तो गरिरहेको छ, मौसम गर्मी छ यता बुटवलमा होइन। त म गर्मी ठाउँबाट आयो, धनुषाबाट आएको। हिजो मेरो डे 1 राइड चाहिँ बर्दिवासदेखि बुटवलसम्मको थियो होइन। अनि आज यो डे 2 अफ ढोरपाटन राइड चाहिँ बुटवलबाट मेरो ढोरपाटनसम्म हुनेछ। सो एभ्रिथिङ रेडी भइसक्यो, क्यामेरामा गयो, अब हेलमेट सेलमेट सबै रेडी छ, बुट लगाउँछु। सेफ्टी बुट त छैन, सो त्यो बुट लगाइरहेको छु होइन। त्यो राइड चाहिँ रमाइलो भइरहेछ होइन। अनि बिहानको 4 बजिरहेको छ, सो उठेर नुहाइ धुवाइ गरेँ, अब चाहिँ हिँड्ने तयारी गर्दैछु। आज यहाँबाट बुर्तिवाङ हुँदै ढोरपाटन पुग्ने मेरो लक्ष्य हो होइन, बेलैमा हुन्छ सोच हो। सो त्यही भएर बिहान चाँडै हिँड्न लाग्यो। जान चाहिँ म तानसेन, पाल्पा तानसेन हुँदै जान्छु यताबाट। हामी चाहिँ बिहान चाहिँ भैरवस्थान दर्शन गर्दै जान्छौँ। पाल्पा घुम्दै रेडी हुँदै जान्छौँ हामी। रेडीको तिनवटा ठाउँ जोड्ने पुल पनि आज हामी जान्छौँ घुम्दै घुम्दै। त्यतै भुट्टे बाटो हुँदै हामी बुर्तिवाङ निस्किएर ढोरपाटन जान्छौँ। सो बाइकमा तेल हाल्नु छ यार, पेट्रोल पम्प पो खोल्छ कि खोल्दैन भनेर हिजो बेलुका हालेन। सो म रेडी हुँदैछु होइन। अब म रेडी भइसकेँ, अब म यहाँबाट निस्किन्छु, तपाईँहरूलाई बाइकमा भेट्छु अब।
म चाहिँ होटल रुमबाट निस्किसकेँ होइन। अहिले चाहिँ म बुटवलमा छु, on my way to Palpa. अब यहाँबाट नेक्स्ट स्टप पाल्पा, पाल्पा स्थान गएर दर्शन गरेर म चाहिँ अब आज बिहानको ब्रेकफास्ट हुन्छ हाम्रो होइन। म चाहिँ लागिसकेँ। बिहान पुरा सुनसान छ बाटो सबै। आफूलाई चाहिएको पेट्रोल पम्प, होटेल मात्रै खोलेको छ यार, दुई लाइन तेल छ, हावामा बाइक हिँडिरहेको छु म। त्यहाँमाथि नयाँ बाटो, हेडलाइट अलिक तल भएछ यार, हेडलाइट उठाउनु पर्ने, हिजो सकेन। हाइवेमा कम हुँदो हेडलाइट यार।
ल केटा हो, सेकेन्ड डे सेकेन्ड पेट्रोल 1700को पेट्रोल हाल्यो। अब ढुक्कका साथ लागिन्छ घाँसतिर। अब आनन्द भयो। अनि अगाडि देखेको चाहिँ तानसेन बजार हो है। तानसेन बजार आयो, तानसेन बजार। अब यो बाटो चाहिँ म भैरवस्थान हुँदै बिडी निक्लिन्छु होइन। उत्तर गएको भए चाहिँ टुँडिखेल हुँदै रानीमहल जाने बाटो रहेछ। यो बाटो चाहिँ यता भैरवस्थान हुँदै बिडी निस्किने बाटो हो। अहिले चाहिँ म तानसेन बजार छिर्नु, तानसेनभित्र, तानसेन बजारभित्र छिर्नु लागेको भनौँ न। भित्रको बाटो हेर्नु गएको छु। यो मौसम चाहिँ चिसो चिसो छ होइन। बिहान बिहान पखको मौसम, डाँडामा पहाडमा यतिको चिसो भनेको नर्मल कुरा हो। दिउँसो गर्मी हुन्छ फेरि होइन। तानसेन बजार हो, तानसेन पुरानो बजार होला यो होइन। दामी फुल फुटिरहेको रहेछ है, कता देख्छ यो फुल पनि बाटोमा। मन्दिर जाने बाटो छैन बाहिर। होटलको कुरो यो। माथि बाइक जान्छ, माथि जान्छ बाइक।
मन्दिर जान्छ यहीँ राख्नुहोस्
अँ बाइक जाँदैन,
बाइक जाने अगाडि आएर प्रसादहरू लिएर जानुपर्छ। प्रसाद लाने किन?
पछाडि लाने होइन, नलाने, अगाडिबाट जान्छ बाइक।
हजुर।
बबाल देख्दो रहेछ। म चाहिँ अहिले ठ्याक्कै पाल्पा भैरवस्थान मन्दिर है, पाल्पा भैरव ढुङ्गा छाप्दो रहेछ यहाँ चाहिँ होइन। र माथिसम्म बाटो बाइक जाने रहेछ, बाटो रहेछ।
हेलो, ल हिँड्यो अब यहाँबाट हिँडीतर्फ। See you guys at Hidi है त। फाइनल्ली म हिँडी आइपुगेँ। पहिलाको हिँडी पुरै रहेछ। म आइपुगेँ रानीमहल। माथि चाहिँ म गइनँ होइन, यहीँबाट यस्तो सर हेरेको खतरा देख्दो रहेछ रानीमहल त, दामी रहेछ होइन। यहाँ खोला बगिरह दामी छ। यता इन्भाइरोमेन्ट सिटी पुगेको थिएँ, किन पुगेको थाहा छैन। अब म चाहिँ यहाँबाट फर्किन्छु। This is the Ranimal, दामी छ ल रानीमहल। पछि घुम्न आउँछु फेरि, बस्ने गरेर आउँछु, अनि त्यसपछि बल्ल राम्रोसँग घुम्छु। अहिलेलाई बाई बाई रानीमहल। यता जुरु क्षेत्र गण्डकी आरती रुरु धाम भएको यतै हो। यहाँ चाहिँ बाढीले बिगारेको रहेछ, बाढी आइरहेको रहेछ। पुरै यस्तो लेदो आउँदैछ त यहाँ त, यस्तो लेदो कोइला जस्तो लेदो आउँदो रहेछ है। कत्रो पानी खसिरहेको रहेछ। यो झर्ना त होइन होइन, यो के को पानी लिएर आएको रहेछ, अनि त्यसकै पानी यहाँ कटाएको रहेछ के, बढी भएर एक्सेसिभ पानी हो। मेबी हाइड्रो पावर अथवा सिँचाइको लागि पानी हुँदो रहेछ, अनि त्यही पानी बढी भएको चाहिँ ऊ यहाँबाट फालिरहेको रहेछ क्या, पाइपबाट फालिरहेको। ल लाग्यो बुर्तिवाङतर्फ। बुर्तिवाङ 1 किलोमिटर, ढोरपाटन 32 किलोमिटर। लाग्यो ढोरपाटनतर्फ। ल है लाग्यो ढोरपाटनतर्फ। यहाँबाट ढोरपाटन बाटो बन्द हो भनेपछि ढोरपाटन जाने बाटो कुन हो?
ढोरपाटन जाने बाटो त्यो बन्द छ यता बन्द, यो बाटो त बन्द छ यता।
यताबाट यता पनि पुगिन्छ।
हजुर, यताबाट
हस्, धन्यवाद।
उहाँ घुम्नु चाहिँ पर गएर यता घुम्नु होला कि उहाँ गएर चोक छ, उता जाने चोक छ, त्यहाँबाट यता घुम्नु होला कि।
हजुर यो बाटो खोला रहेछ, छैन। भेडा बवाल बवाल घर के यहाँ। पेट्रोल पम्प छैन है। दामी दामी रहेछ, माथिल्लो घर सानो सानो है, बाटो चाहिँ बन्दै बनाएको बडै। ल welcome to Dhorpatan hunting resort. Dhorpatan लेखिरहेको छ यहाँ। फुलहरू फुल्ने बेला हुँदै रहेछ, भइसकेर होइन त। फुल फुल्दै रहेछ, दामी हुन्छ। ल ढोरपाटन, ढोरपाटन यही हो। घोडा चढिरहेको छ, घोडा घोडा। ऊ त मान्छे घोडाबाट दौड्यो। घोडा घोडै घोडा छ त यार। भलिबल खेलिरहेको रहेछ, भलिबल। घोडै घोडा हुँदो रहेछ यार यहाँ त।
फाइनल्ली म आइपुगेँ ढोरपाटन। This is Dhorpatan and बबाल रमाइलो भइरहेको थियो ride. Thanks to my X Plus Pro. म बिच गर्नमा ठुलो साथ चाहिँ यसको छ। Thank you so much X Plus प्रोलाई। अनि त्यसपछि अब अरू भनेको त्यस्तै हो, दामी देखिरहेको छ। सरररर। ल यो ढोरपाटन। जय शम्भु। दामी देखिँदो रहेछ ल यहाँबाट घरहरू चाहिँ। क्या मजाले हुसुल छोपे हेर्न सर्लक्कसँगले। स्याउको फुल फुल्यो कि नास्पातीको फुल फुल्यो हौ? फुल चाहिँ फुलिरहेको रहेछ। घरहरू चाहिँ दामी दामी रहेछ। हिकी आएको आइ गऱ्यो होइन, क्या दामी रहेछ गाउँ। कत्रो कत्रो कुकुर रहेछ।
भ्यू टावर रहेछ यहाँ।
Patan hunting resort. घोडा दौडिरह्यो। म चाहिँ अब टेन्ट हालेर बस्नलाई टेन्ट हाल्दैछु क्या यहाँ। दिन्छ कि दिँदैन थाहा छैन होइन, जस्ट हालौँ के अरे, दिएन भने चाहिँ होटलमा जानुपर्छ फेरि। मेरो क्याम्प रेडी भयो। आजको मेरो सुत्ने ठाउँ र मेरो सुत्ने ठाउँबाटको भ्यू दामी छ होइन। अब म जाँदैछु पानी हेर्नलाई, पानी छ अरे। सो यहाँ पानी छ अरे क्या, पानी हेर्न जानु लाग्यो। र सिधा लौरो पनि चाहियो क्या मलाई अगाडि टेक्नुलाई होइन। यहाँ धारो छ भनेर धारो हेरेर जानु पऱ्यो। होइन, गाई चरिरहेछ यहाँ, हेर्नुहोस् ल, घोडा गाई सब चरिरहेछ। यहाँनिर धारो छ अरे, धारो, खोलाको धारो छ अरे यहाँ। यहाँ रहेछ, यहाँ रहेछ पानी खाने ठाउँ, धारो पनि रहेछ यहाँ होइन। ड्रममा पानी आएको रहेछ क्या, उफ, डुबाइरहेको ड्रमलाई। धारो छ त्यहाँनिर, मोटर लगाएर रहेछ। ओके, पानी खानेपानीको व्यवस्था पनि भयो। मुतमा पायो हुन्थ्यो बरु मिलाएर। फुल फुल्न सुरु गरिसकेको छ, दामी दामी हुँदैछ यहाँ बिस्तारै बिस्तारै। म यहाँ घोडा नजिक आएको है, घोडा गाई भैँसी सबै ठाउँ चलिरहेको। यो मेरो बस्ने घर, यो मेरो आएको बाइक, यो ढोरपाटनको फाँट। खतरा पानी पर्ला जस्तो छ यार। टेन्टमा सुत्न लाग्छ, सुत्न चाहिँ खतरा पानी पर्ला जस्तो गरिरह, गाडामा गुडुङ गरिरह यार। तर पानी परे नि केही फरक चाहिँ पर्दैन, टेन्ट वाटर प्रुफै छ होइन। सो आजको हाम्रो सुताइ चाहिँ टेन्टमा छ, अब हेरौँ के हुन्छ होइन। अब यस्तै यस्तै हो, होप फर the best. नयाँ एक्सपिरियन्स हो यो, टेन्टमा मेरो पहिलोचोटि हो यो नेपालमा चाहिँ। पानी पर्दैछ है ढोरपाटनमा पानी, आजको मौसम पानी। यहाँ टेन्टभित्र बसिरहेको छु म चाहिँ। गइसकेछ घोडाहरू केही पनि छैन, उहाँ चढ्दैछ। आजको मेरो डिनर र आजको मेरो बेड, यहाँ सुत्ने हो। हल्का फुल्का पानी परे परे जस्तो गरेर। सो डे 2 अफ ढोरपाटन, म ढोरपाटनमा छु आज। सो म चाहिँ यहाँ टेन्ट लगाएर सुतिरहेको छु होइन। Hope for the best. See you guys tomorrow. Bye bye.